टारमा सत्तारूढ गठबन्धनको बैठक, सरकारका नीति तथा कार्यक्रमबारे बहस। सबैको एउटै पार्टी भनेको देश र जनता हो, मन्त्री मोदीको भनाई। सिंहदरबार स्थित पुरानो संसद भवनलाई रेट्रोफिट गर्न संसदीय समितिको निर्देशन। प्रधानमन्त्री प्रचण्डले गरे 30 वर्षको च्याप्टर क्लोज। 5 एआईजीबाटै एकजना आईजी बन्ने भएकाले मिलेर काम गर्न निर्देशन। महतको नेतृत्वमा काङ्ग्रेस सरकारमा सहभागी हुँदै नारायण काजीको उपप्रधानमन्त्री खोसिने पक्का। सम्मानजनक रूपमा सरकारमा सहभागी हुने लोसपाको निर्णय। छलफलको अधिकार महन्त ठाकुरलाई। संसद बैठकमा खाजा ब्रेक राख्नुपर्ने सांसद श्रेष्ठको प्रस्ताव। आधाभन्दा बढी क्षयरोग बिरामी उपचारको पहुँचभन्दा बाहिर बिजुली चोर्ने सप्तरीका 6 जना प्रहरीको नियन्त्रणमा। सत्ता गठबन्धनमा प्रधानमन्त्री प्रचण्डलाई पर्यो यस्तो समस्या, अब के गर्लान्? सरकारमा गठबन्धनमा सहभागी दलको सम्मानजनक सहमत हुनुपर्छ, महन्त ठाकुरको भनाई। कक्षा 2 मा अध्ययनरत बालिका शिक्षकबाटै बलात्कार, ढाकछोप गर्दै प्रहरी। न्यूनतम साझा कार्यक्रम तय गर्न बालुवाटारमा 5 घण्टादेखि 4 दलको बैठक जारी। प्रचण्डले मेरा बाध्यता छन्, त्यसैले सँगै जान सकिएन भन्नुभयो। शङ्कर पोखरेलको भनाई। उपसभापति पूर्णबहादुर खड्का र चिनिया राजदूतबीच भेटवार्ता। अन्तत एक्लिँदै नेकपा एमाले, कारण अरू कि ओली। सत्ता गठबन्धनमा प्रचण्डलाई निकै ठूलो सङ्कट। 16वटा मन्त्रालय खाली तर 28 जना मन्त्रीको आकांक्षी। गण्डकी प्रदेशमा सत्ता फेरबदलको संकेत। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यी मन्त्रालय दिएर सरकारमा लैजाने तयारीमा। गण्डकीमा सत्ता फेरबदलको संकेत। मुख्यमन्त्रीसँग दुईवटा विकल्प, राजीनामा दिने या विश्वासको मत लिने। र युवराज सफलले कुनै पनि हालतमा निर्वाचन लड्न नदिने रवि लामिछानेलाई चेतावनी। उपप्रधानमन्त्री किन लिन चाहँदैनन् रासोपा र जसपा? 12बाट उपेन्द्र यादव विरुद्ध सीके राउतको उद्घोषक, मोर्चाबन्दी गर्दै सीके राउत। एसी र कक्षा 12 को परीक्षाबारे निकै ठूलो खबर, यसबारेमा पनि सम्पूर्ण जानकारी। मान्छे खान घरभित्र पसेको चितुवालाई समातेर पोखरा पठाइयो। 7 कक्षासम्म पढाइ हुने विद्यालयमा शिशु कक्षा मात्रै सञ्चालन। जीप्रका आउन नसक्ने 46 वर्षीय गुरुङलाई घरमै नागरिकता प्रदान। अफगानिस्तानमा भूकम्प जाँदा 28 जनाको मृत्यु। विभिन्न ठाउँका सवारी दुर्घटनामा 5 जनाको ज्यान गयो। लागु औषधसहित प्रहरीको नियन्त्रणमा 9 जना। जीपले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु। दैलेखमा ग्यास सिलिन्डर बोकेको मिनी ट्रक दुर्घटना हुँदा 3 जनाको ज्यान गयो। र नेपाली बजारमा सुनको भाव फेरि बढ्यो, तोलाको कति पुग्यो यसबारेमा पनि सम्पूर्ण जानकारी। दलितमाथि हुने अपमान र विभेद अन्त्यका लागि दृढ रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बाचा। त्रिवीको व्यथिति सुधार्न सरकारले व्यवस्था गर्यो, खिमलाल देवकोटा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सत्ता साझेदार दल जनमत पार्टी र जनता समाजवादी पार्टी जसपा नेपाल फेरि एकपटक आम्ने सामने हुने भएका छन्। जनमत पार्टीका अध्यक्ष डासीके राउतले 12 क्षेत्र नम्बर 2 मा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई हराउने उद्घोषक नै गरेका हुन्। बुधबार 12मा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष राउतले जसपा अध्यक्ष यादव चोर बाटोबाट संसद प्रवेश गर्न खोजेको आरोप लगाएका छन्। यादवमाथि खनिएका सीके राउतले उनलाई फिरङ्गी बाहिरिया लगायतका आरोप लगाउँदै यसपटक पनि चुनाव हराउने दावी गरेका छन्। गत मङ्सिर 4 गते भएको निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2 मा यादव राउतसँग पराजित भएका थिए। त्यसैले 12 क्षेत्र नम्बर 2 का सांसद रामसहाय यादवलाई उपराष्ट्रपति बनाएर यादव सो क्षेत्रबाट संसदमा कमब्याकको तयारीमा लागेका छन्। तर सीके राउतले 12मा पनि यादवका विरुद्धमा पार्टीले पार्टीले उम्मेद्वार दिने घोषणा गरेका छन्। उनले यादवलाई नहराएसम्म मधेसमा परिवर्तन हुन नसक्ने टिप्पणी गरे कि बाह्रमा कोही माइकालाल छैन उपेन्द्र यादवसँग चुनाव लड्ने। उनले प्रश्न गर्दै भने राउतले बाह्रमा आफ्नो पार्टीबाट जबरजस्त उम्मेद्वार दिलाउने घोषणा समेत गरेका छन्। उनले गढीमाईको दर्शन गरेर मिसन 2 सुरु समेत गरेका छन्। अहिले जसपा र जनमत पार्टी एउटै गठबन्धनमा छन्। मध्य प्रदेश सरकारमा पनि दुवै दल सहकार्य गरेका छन्, तर अध्यक्ष सीके राउत गठबन्धनले गरेको निर्णय विपरीत गइरहेका छन्। यसअघि गठबन्धनले जसपाका रामसहाय यादवलाई उपराष्ट्रपतिको साझा उम्मेद्वार बनाउँदा राउतले आफ्नो पार्टीबाट पनि उपराष्ट्रपतिमा उम्मेद्वार उठाएका थिए। गठबन्धनको बैठकमा अध्यक्ष राउतलाई आफ्नो उपराष्ट्रपतिको उम्मेद्वारलाई निष्क्रिय गर्न आग्रह गरिएको थियो, तर उनले त्यसलाई अस्वीकार गरेका थिए। 12 2, चितवन 2 र तनहुँ 1 मा को कसलाई उम्मेद्वार बनाउने बारे अहिलेसम्म गठबन्धनमा कुनै पनि निष्कर्ष निस्किएको छैन। गठबन्धनमा रहेका दलहरू गठबन्धनको निर्णयको प्रतीक्षामा रहेका छन्। दर्शक महानुभाव, त्यसगरी राप्रपाले माओवादीका अयोग्य लडाकुलाई राहतको नाममा रकम वितरण गर्ने सरकारको निर्णयप्रति गम्भीर आपत्ति जनाएको छ। अयोग्य लडाकुको नाममा ठूलो रकम वितरण गर्ने सरकारको निर्णय आर्थिक अराजकताको पराकाष्ठा रहेको सो पार्टीका प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले बताएका छन्। माओवादी लडाकुको नाममा यसअघि निकासा भएको अर्बौं रकम हिनामिना भएको आरोप खेपिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदको सोमबार बसेको बैठकले अयोग्य लडाकुलाई जनही 2 लाख राहत दिन कार्यविधि बनाउने निर्णय गरेको थियो, जसको चौतर्फी आलोचना भइरहेका बेला राप्रपाले विरोध जनाउँदै सरकारको आर्थिक अराजकताको पराकाष्ठा रहेको टिप्पणी गरेको छ। देशको अर्थतन्त्र धरापमा पर्दै गएका बेला पुरानो हिसाब नदेखाई फेरि लडाकुलाई रकम बाँड्ने सरकारको निर्णय अनुचित, बलजफ्ती र आर्थिक अराजकताको पराकाष्ठा हो, प्रवक्ता श्रेष्ठले भनेका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार 10 मध्ये 4 दल सम्मिलित सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा बसिरहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसिरहेको बैठकमा सत्तारूढ प्रमुख 4 दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरू सहभागी छन्। बैठकमा मन्त्री परिषद विस्तार, सरकारमा न्यूनतम साझा नीति तथा कार्यक्रमबारे छलफल भइरहेको बताइएको छ। बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, माओवादीका शक्तिबहादुर बस्नेत, नेकपा यसका उपाध्यक्ष परमेश हमाल र जसपा नेता राजेन्द्र श्रेष्ठ सहभागी छन्। 10 दलीय गठबन्धनका सहयात्रीबाट गरिएको मन्त्रालय माग दाबीबारे पनि बैठकमा छलफल भइरहेको बालुवाटार स्रोतले जानकारी दिएको हो। साथै सत्तारूढ गठबन्धनभित्र भागबण्डामा सहमति जुट्न सकिरहेको छैन। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरू सबैले ठूला मन्त्रालयमा दावी गरेपछि भागबण्डामा सहमति जुट्न नसकेको हो। मंगलबार प्रतिनिधि सभा बैठकबाट दोस्रो पटक विश्वासको मत लिए लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई पूर्णता दिने तयारी गरेका छन्। बुधबार मात्रै ठोस छलफल गरेर सरकारलाई पूर्णता दिने उद्देश्यले प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनको बैठक बोलाए, तर सहमति जुट्न नसकेपछि उक्त बैठक निष्कर्षविहीन सकिएको थियो। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले आजको बैठकमा मन्त्री परिषद विस्तारसँगै कुनै टुङ्गो नलागेको बताएका छन्। विश्वासको मत पाएपछि एक दुई दिनभित्रै सरकारलाई पूर्णता दिने बताएका प्रचण्डले हालसम्म भागबण्डा मिलाउन सकेका छैनन्। हिजो भागबण्डा मिलाउन औपचारिक रूपमा बैठक बसे पनि विश्वासको मत लिनु अघि नै सत्ता गठबन्धनमा यसबारे आन्तरिक छलफल गरेका थिए। जसअनुसार प्रचण्डले नेपाली काङ्ग्रेसले 7-8, माओवादी केन्द्रले 4-5, राष्ट्रिय स्वतन्त्र पार्टीले 3-4, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले 2-2, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले 1-1 र स्वतन्त्र रूपमा जितेका सांसद प्रभु शाह, आम जनता पार्टी र अमरेश कुमार सिंह मध्ये एकजनाले मन्त्री पाउने प्रारम्भिक प्रस्ताव अगाडि सारेका थिए। सबै दलका आँखा धेरै बजेट भएका र शक्तिशाली मन्त्रालयमा पर्दा 10 दललाई भागबण्डामा सन्तुष्ट बनाएर लैजान भने प्रधानमन्त्री प्रचण्डलाई निकै सकस हुने देखिएको छ। सत्ता गठबन्धनमा आबद्ध साना दलले चित्त नबुझाउँदा प्रचण्डलाई भागबण्डामा सहमति जुटाउन सकस परेको हो। प्रचण्डको प्रस्तावमा काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका साना दलले चित्त बुझाएका छैनन्। साथै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिलेको सत्ता समीकरण देश र जनताको हितमा नभएको बताएका छन्। आज बिहिबार प्रेस चौतारी नेपाल दाङ शाखाले घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले नेपालको अर्थव्यवस्थाले समेत अहिलेको समीकरणलाई नरुचाएको भन्दै अर्थतन्त्रमा निराशाका बादलहरू देखिएको बताए। देशको अर्थतन्त्र ओह्रालो लागेको थियो। नेकपा एमालेको सहभागितामा नयाँ सरकार बन्ने बित्तिकै सुधारका सङ्केतहरू देखिन थालेका थिए। उनले भने पुँजी बजारमा सकारात्मक सङ्केत देखिएको थियो। मुलुकको विदेशी मुद्राको सञ्चितमा उल्लेखनीय सुधार आएको थियो। राजस्व वृद्धि भएको थियो।
घट्दो मात्राको रेमिटान्स उल्लेखनीय वृद्धि भएको थियो। उनले सरकार सकारात्मक दिशातर्फ अगाडि बढिरहेको बेलामा नाटकीय रूपमा पुरानै समीकरणतर्फ फर्किने खेल सुरु भएको पोखरेलले आरोप लगाएका छन्। देशभक्त राजनीतिक शक्तिलाई सरकारबाट बाहिर राख्न चाहने भित्री र बाहिरी तत्त्वको परिणामका रूपमा जनताले रुचाएको र मुलुकको अर्थव्यवस्थालाई सकारात्मक सङ्केत दिएको समीकरण बदलिएको पनि उनले बताएका छन्। उनले अहिले फेरि मुलुकको अर्थतन्त्रमा निराशाका बादलहरू मडारिन थालेको बताएका छन्। महासचिव शङ्कर पोखरेलले मुलुकमा बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको पनि उल्लेख गरे। मुलुकको भविष्यलाई केन्द्रबिन्दुमा राखेर नेकपा एमाले गत फागुन 5 गतेदेखि मिसन ग्रास रुट अभियानमा जुटेको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री नडराएसम्म जनता डरबाट मुक्त हुन नसक्ने बताएका छन्। बिहिबार सामुदायिक रेडियो प्रसारण संघको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले प्रधानमन्त्री डराउनु पर्ने बेला आएको बताएका हुन्। उनले प्रधानमन्त्रीले नागरिक तर्साउने कुरामा नलागी नागरिक र देश विकासका लागि कसरी अगाडि बढ्ने भन्ने सोच्नुपर्ने बताएका छन्। उनले प्रधानमन्त्रीले एक्लै बस्दा डराउनु पर्ने स्थिति सिर्जना हुनु जनतामा नैरसता रहेको बताएका छन्। महामन्त्री थापाले प्रधानमन्त्रीले आफूसँग पर्याप्त मत छ भनेर बस्ने छुट नरहेको उनको भनाइ छ। उनले भने आफूले अहिलेसम्म जनतामा यस्तो किसिमको नैरसता नदेखेको भन्दै सरकारलाई काम नगर्ने छुट नरहेको पनि बताएका छन्। म साँच्चैकै डराएको छु। मैले प्रधानमन्त्रीलाई पटक पटक भनेको छु नागरिकलाई नतर्साउनुहोस्, तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला भएको छ। एक्लै बिहान बेलुका बस्दै गर्दा डराउनु पर्ने बेला आएको छ। दिनमा कम्तीमा आधा घण्टा समय निकाल्नुहोस्, भेटघाट बन्द गर्नुहोस् र एकपटक सोच्नुहोस् मसँग भएको एक एक क्षणको समयको कसरी प्रयोग गर्ने। डराउनुहोस्। कुर्सीमा बसेको प्रधानमन्त्री डराउनु पर्ने बेला आएको छ। प्रधानमन्त्री डराउनुपर्छ। प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था आउँछ। प्रधानमन्त्रीले दायाँ रहे पनि भोट, बायाँ रहे पनि भोट, मसँग 172 छ, 173 छ, ढुक्क छ भन्दै गयो भने टाउको टाउको मात्रै बाँकी रहन्छ। हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छन्। मैले यति धेरै तन्नेरीहरू आत्तिएको कहिले देखेको थिएन। यति धेरै मानिस निराश भएको देखेको थिएन। महामन्त्री थापाले सामुदायिक रेडियोको उन्नतका लागि आफूले सबै किसिमले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। भ्रामक समाचारको प्रवाह रोक्न र समुदायलाई गलत सूचनाबाट जोगाउन सामुदायिक रेडियोको भूमिका महत्त्वपूर्ण हुने स्पष्ट पारेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता साझेदार प्रमुख राजनीतिक दलहरू सरकारलाई पूर्णता दिन छलफलमा जुटेका छन्। आगामी साताभित्र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई पूर्णता दिँदै प्रदेश सरकार पनि गठबन्धन अनुकूल बनाउने गरी नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र नेकपा एकीकृत समाजवादी नेकपा एस र यसका शीर्ष नेताहरूबीच छलफल भइरहेको छ। दाहालले यही चैत्र 6 गते प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत लिएसँगै सत्तारूढ गठबन्धनका दलका नेताहरूले मन्त्रालय भागबण्डामा सहमतिका लागि छलफल थालेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बुधबार प्रमुख चार दलका शीर्ष नेताहरूबीच सङ्घ र प्रदेश सरकार विस्तार पुनर्गठनका विषयमा प्रारम्भिक छलफल सुरु भएको छ। आन्तरिक द्विपक्षीय र बहुपक्षीय छलफल गरेर सङ्घ र प्रदेश सरकार विस्तार र पुनर्गठन गर्ने नेताहरूले बताएका छन्। काङ्ग्रेस नेता रमेश लेखकले शीर्ष नेताहरूको बैठकमा मुलुकको समसामयिक राजनीतिक र परिस्थिति मन्त्रीपरिषद विस्तारका विषयमा छलफल भएको जानकारी दिए। मन्त्रालय संख्या र मन्त्रालय भागबण्डाको विषयमा बैठक प्रवेश नगरेको जानकारी दिँदै उनले भने सरकार विस्तार गर्ने विषयमा प्रारम्भिक छलफल भएको छ। केही दिन अझै लाग्छ। दलहरूबीच आन्तरिक र सामूहिक सहमति जुटाउन केही दिन लाग्ने सङ्केत गर्दै उनले भने अर्को साता मन्त्रीपरिषद विस्तार हुनेछ। सबै प्रदेश सरकारहरू गठबन्धन अनुकूल बनाउँदै जाने कुरा भएको उनले बताएका छन्। हामी सहमतिमा अगाडि बढ्छौँ। बैठकमा प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले 10, नेकपा एकीकृत समाजवादीले 3 मन्त्रालय दावी गरेको स्रोतले बताएको छ। नेकपा एकीकृत समाजवादीले गृहसहित 3 मन्त्रालय दावी गरेको छ, तर सरकारको नेतृत्वमा माओवादी केन्द्र गृह मन्त्रालय अन्य दललाई दिने पक्षमा नरहेको निकट स्रोतले बताउने गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित 5 मन्त्रालय आफूलाई राखेर गठबन्धनमा रहेका अन्य दललाई सरकारमा सहभागी गराउन माओवादी तयार देखिएको छ। नेपाली काङ्ग्रेस कम्तीमा पनि 8 मन्त्रालय लिएर नेकपा एस र जसपालाई 2-2 मन्त्रालय दिन सकारात्मक देखिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल समाजवादी पार्टीलाई पनि एक एक मन्त्रालय सहित सरकारमा सहभागी गराउने गृह कार्य भइरहेको छ। प्रभु शाहको आम जनता पार्टीलाई पनि एक मन्त्रालय दिने तयारी रहेको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनभित्र उपगठबन्धन बनाउन सत्तारूढ दल नै सक्रिय भएका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेकपा यसबीच मोर्चाबन्दी गर्न नेताहरू संवादमा जुटेका हुन्। बुधबार एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, उपाध्यक्ष परमेश हमाल लगायतका नेताहरूसँग जसपाका नेता राजेन्द्र श्रेष्ठ, गोविन्द चौधरी लगायतले छलफल गरेका छन्। समाजवादी मोर्चा बनाएर अगाडि बढ्न छलफल भएको एकीकृत समाजवादीका उपमहासचिव गङ्गालाल तुलाधरले बताए। पार्टी एकता भन्दा पनि अहिले मोर्चाबन्दीका लागि छलफल भएको उनको भनाइ छ। पार्टी एकताका लागि पनि प्रयास त भएको हो, तर अहिले त्यो नभएर मोर्चा बाँध्दै हुने भएको छ। तीन दल बाहेक अरू दलसँग पनि कार्यगत एकता हुन सक्ने तुलाधरले बताएका छन्। जसपाबाट वार्ता समितिको सदस्य समेत रहेका नेता गोविन्द चौधरीले यसबारेमा तिनी पार्टीले निर्णय गरिसकेकाले छलफल भइरहेको जानकारी दिएका छन्। यसबारेमा त निर्णय भइसकेको छ, छलफल भइरहेका छन्। कार्यगत रूपमा एक ठाउँमा रहने भनेर मोर्चा बनाइएको हो। दर्शकवृन्द आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौँ। दैलेखको ताला पोखरीमा मालवाहक मिनी ट्रक दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। नेपालगञ्जबाट दैलेखतर्फ आउँदै गरेको मनोकामना ग्यास सिलिन्डर बोकेको भे 1 क 2201 नम्बरको ट्रक आज बिहान 3:45 बजे दैलेखको गुराँस गाउँपालिका 3 ताल पोखरीमा दुर्घटना भएको दैलेख प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु हुनेमा 30 वर्षीय चालक कृष्ण चौधरी, कामदारहरू 25 वर्षीय लच्छीराम चौधरी र 22 वर्षको विष्णु चौधरी रहेका छन्। सहचालक प्रकाश कुमाई भने सकुशल रहेको प्रहरीले जनाएको छ। माथिल्लो मोडबाट तल्लो मोडमा खसेको ट्रकका कारण बाटो अवरुद्ध भएको प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको तयारी सुरु भएको छ। प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति हुन साथ पहिलो बधाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएका कारण पहिलो विदेश भ्रमण भारत नै हुन लागेको हो, तर भ्रमणको मिति भने तय भएको छैन। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले औपचारिक निमन्त्रणा नआए पनि भ्रमणको तयारी भइरहेको बताएका छन्। भ्रमणको चाँजो पाँजो मिलाउन सरकारकै प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा हिजो मंगलबार भारत भ्रमण पुगेकी छन्। बुधबार र बिहिबार भारतको राजधानी नयाँ दिल्लीमा हुने विभिन्न कार्यक्रममा सहभागी हुने मन्त्री शर्माले प्रधानमन्त्री प्रचण्डको भ्रमणको समेत निर्कुल गरेर फर्किने तयारी गरेकी छन्। मन्त्री शर्मा बुधबार अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियुको क्षेत्रीय कार्यालय उद्घाटनमा सहभागी हुने कार्यक्रम छ। नयाँ दिल्लीमा प्रस्थान भएको आइटियुको एसिया प्रशान्त क्षेत्रीय कार्यालय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ।